My channel after धेरै धेरै दिन पछाडि, दिन पनि होइन वर्षौँ वर्ष पछाडि, किनभने मैले आज यो भिडियो लाइक अलमोस्ट 3 वर्ष पछाडि बनाउँदैछु तपाईँहरूको लागि। सो अहिले चाहिँ म पार्कमा, हाम्रो घरको साइडमा पार्क छ कि, त्यसमा इभिनिङ वक गर्न आएको छु। सो करेन्टली हामी चाहिँ नयाँ ठाउँमा मुभ इन भएको छौँ अहिले। अनि म 3 वर्षसम्म भिडियो नबनाउनुको कारण पनि यस्तै थियो, अब यस्तै भयो होइन, म अब आफ्नै काममा बिजी भएँ। प्लस म नेपालबाट 3 वर्ष अगाडि नेपालबाट आएपछिको यो मेरो फर्स्ट भिडियो हो। सो यति लामो ग्यापपछि भिडियो बनाइरहेको छु। सो यति धेरै ग्यापपछि आउँदा पनि तपाईँहरूको माया, साथ, सपोर्ट मैले त्यसरी नै पाउँछु, पहिला जस्तो त्योभन्दा पनि अझै धेरै पाउँछु भनेर आश गरेको छु। र अनि चाहिँ मैले मेरो यो नयाँ घरको भिडियो चाहिँ थोरै भिडियो बनाएर चाहिँ म तपाईँहरूलाई देखाएको छु। सो I hope तपाईँहरूले मन पराइदिनु भयो होला। अनि सो अझै अझै राम्रो राम्रो भिडियोहरू म ल्याउने छु, तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट दिनुहोला। सो म चाहिँ केक खाँदैछु ल। यस्तो छ, यहाँ चाहिँ ताल छ जस, अनि यो चाहिँ बिल्डिङहरू, अनि यता हामी बस्छौँ। अनि म चाहिँ टक्क वक हिँड्दैछु। मलाई चाहिँ इभिनिङ वक गर्न एकदम राम्रो लाग्छ। अनि फेरि यहाँ पनि मजा आउँछ क्या पार्कमा हिँड्दाखेरि, ठुलो पार्क छ नि त, अनि त्यही भएर ऊ त्यता चाहिँ सानो वाटरफल। माछाहरू कति धेरै, ओ कछुवा, कछुवा, माछाहरू पनि कस्तो राम्रो कलरको कति धेरै छ यहाँ माछाहरू। उतातिर छैन होइन, अघि हामी म बसेको उता हो नि त, यता चाहिँ कति धेरै छ। वाउ, कस्तो राम्रो देखेको है, डिफ्रेन्ट डिफ्रेन्ट कलर। ओ तपाईँहरूले देख्नुभयो नि होइन, कस्तो राम्रो माछा थियो कि त्यहाँ, कति धेरै माछाहरू थियो। अनि मलाई पनि माछा घरमा पाल्नु मनपर्छ कि, तर मैले सुनेको चाहिँ माछा पाल्यो भने घरमा एक्वेरियम माछाको राख्यो भने चाहिँ राम्रो हुँदैन भनेर सुनेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा कमेन्ट गर्नुहोला, राम्रो नराम्रो के हो। तर मैले चाहिँ सुनेको एक्वेरियम घरमा राखेको चाहिँ राम्रो होइन भनेर। तर मलाई चाहिँ कस्तो राम्रो लाग्छ माछा पालेको। अनि हामी चाहिँ अहिले यहाँ पार्कमा हिँड्दैछौँ अझै पनि। यो पार्क चाहिँ एक राउन्ड लगाउनु मात्रै पनि 20 मिनट लाग्छ मलाई, 20 मिनट लाग्छ। अनि बिस्तारै हिँड्यो भने त आधा घन्टा लाग्छ घर पुग्दाखेरि चाहिँ। सो अनि अहिले हामी हिँड्दैछौँ। यतातिर चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ कि यतातिर होइन, कस्तो ठुलो छ आम्मामाम। अनि पुरै यतातिरको हुन्छ नि, यता साइड यताको बच्चाहरू सबै आएर खेल्छ कि। सन्डे त यस्तो प्याक हुन्छ, तर हाम्रो त घर तल तलै छ सानो त्यो खेल्ने ठाउँ र पनि, तर यहाँ त राम्रो छ नि त, ठुलो, कस्तो राम्रो छ। अहिले पनि कति धेरै बच्चाहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ हिँड्दैछु, अब घर गएर फेरि भात खाने हो। घर भात बनाएर आएको छु। म चाहिँ कस्तो मोटाएको छु कि होइन अहिले, तपाईँहरूले मेरो पहिलाको भिडियो हेर्नुहोस् होइन, अनि अहिलेको कस्तो मोटाएको छु म। त्यही भएर म चाहिँ जहिले मेरो फेस मात्र देखाएर खिच्छु कि मोटो आयो। अघि भर्खरै चाहिँ हामीहरू त्यहाँ बसेर भिडियो बनाएको थियो होइन, त्यहाँ बसेर। अनि मैले तपाईँहरूलाई त्यहाँनिर माछा देखाएँ होइन। अनि हामी त्यहाँबाट चाहिँ यस्तो गरेर एक राउन्ड यता आयो होइन, अनि त्यो चाहिँ हामी बस्ने ठाउँ हो यो चाहिँ। यहाँ त्यहाँबाट हामी घुम्दै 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 यता आइपुग्यौँ। सो अब यसो गरेर चाहिँ हामी एक राउन्ड हानेर घर जान्छौँ ल, हेर्दै गर्नुहोला। यहाँ चाहिँ कति धेरै फुलहरू छ कि यहाँ हिँड्ने बाटोमा होइन। अनि यो फुल चाहिँ यस्तो छ, यो चाहिँ यहाँको हङकङको नेसनल फ्लावर हो ल, राम्रो छ। अनि यहाँ चाहिँ यो फुलहरू क्या, यो त्यो हिँड्ने बाटोमा नि यति धेरै छ कि यता साइड साइडमा सबै यही फुल छ। अनि कस्तो राम्रो देख्छ। अनि हेर्नुहोस् न, ऊ परबाट यहाँसम्म, यताको साइडबाट यताको साइडसम्म यही फुल छ। ए लाइट बल्यो नि, मैले भिडियो गर्दा गर्दा लाइट बल्यो हेर्नुहोस् त। मैले यो देखाउनु लागेको कि कस्तो के कस्तो खालेको है, यस्तो पनि यहाँ यस्तोलाई पनि राखेर यस्तो राम्रो देख्दो रहेछ। लाइट बल्यो। यहाँ चाहिँ पान्डा वर्ल्ड, पान्डा पान्डा पान्डा। राति चाहिँ यो अझै राति भयो भने चाहिँ यहाँ बत्ती बल्छ के, कस्तो मजाले। यो दुइटा चाहिँ होटल हो। अनि यहाँ चाहिँ कति धेरै फुलहरू छ होइन, कति लाइक कति डिफ्रेन्ट डिफ्रेन्ट त्यो खालेको फुलहरू छ कि। अनि यहाँ चाहिँ यहाँको के मनपर्छ भन्दाखेरि चाहिँ मलाई फुल चाहिँ एभ्री टाइम चेन्ज गरेको गरेको गर्छ कि होइन, यति सुकेको हुँदैन, त्यो फुल चेन्ज भइहाल्छ भोलिको दिनमा। यहाँनिर यस्तो राम्रो छ, म तपाईँहरूलाई देखाउँछु ल। कति कलरको हेर्नुहोस् त, पिङ्क, रेड। अनि हेर्नुहोस् त कति राम्रो कलर। यहाँ आयो भने त यस्तो मजा आउँछ। फुल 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 फुल। अनि उता पनि छ चाहिँ अर्कै, यो चाहिँ हिजो मात्रै रोप्दै थियो है यो वाला, यो के भन्छ कुन्नि, कस्तो राम्रो, कस्तो राम्रो छ यो रेड कलरको। मेरो मम्मीले यो फुल देख्नुभयो भने चाहिँ यति मन पराउनुहुन्छ होला, किनभने रेड कलर चाहिँ फेभरेट कलर हो मेरो मम्मीको चाहिँ, त्यही भएर। उतासम्म पनि छ है यस्तो फुलहरू। तर म चाहिँ अब यताबाट घर जानुपर्छ। यताबाट चाहिँ मेरो घर चाहिँ यता हो, चाहिँ प्लाजा हो ल, यो पनि प्लाजा हो सानो। अनि यो चाहिँ यो पनि हो, यो फेज 1, यो 2। हामी चाहिँ यहीँ जान्छौँ। खाने ठाउँहरू छ, पार्क एन्ड सपहरू छ, घरको सामान किन्ने ठाउँहरू छ होइन। यहाँ दुईटामा सबै छ, म्याकडोनल्ड, केएफसी। अनि यतातिर जानुपर्छ हामी मार्केट चाहिँ, सब्जी मार्केट चाहिँ हामी यता जानुपर्छ। ल है, हामी बस्दा बस्दै राति भयो हेर्नुहोस्। राति चाहिँ यस्तो बत्तीहरू बल्छ मजाले। अनि अब हामी यता जान्छौँ। वक गरेको नि आधी घन्टा भइसक्यो होइन। अनि त्यो अघि मैले देखाएको ठाउँ चाहिँ यस्तो बत्ती बलेछ। सो अब चाहिँ हामी बिस्तारै घर जान्छौँ, राति भयो। अब घर गएर खाना खानुपर्छ। सो बोल्दा बोल्दै हिँड्दा हिँड्दै हामी घर पनि आइपुग्यौँ। अहिले भर्खरै घर आइपुगेँ म। अनि अब घर गएर खाना खाएर सुत्नुपर्ने हुन्छ। सो I hope तपाईँहरूले यो भिडियो एन्डसम्म हेरिदिनु हुनेछ। अनि thank you so much for watching my video. So आजको लागि चाहिँ यति नै। Bye bye, good night.